अब अरू कसैलाई समाउनु कुरा नगरौँ, जो समातिएको छ समातिएकोलाई के भन्छ त्यो कुरा सुनौँ।
हेलो झ्यापबहादुरजी, तपाईँले त्यहाँ त्यति हात हल्लाइदिनाले चाहिँ हामीलाई झन् अप्ठ्यारो परेको छ। अब नहल्लिनु होला है, त्यता हल्लिने भयो भने यता डल्लिने हुन्छ फेरि, बुझ्नु होला यो कुरा चाहिँ त। होइन, मैले नबुझेको कुरा के छ भन्नुहोस् त? बुझेर पनि बुझ पचाएको मान्छे हो, पचाउन सक्ने पनि मान्छे हो। तपाईँहरूका लागि के के गरियो, के के गर्न बाँकी छ, त्यो त अब हामीलाई पनि थाहा होला के रे। अब हात हल्लाएको कुरा छोड्नुहोस्, हल्लाउने मनसायले गएकै पनि होइन। कौनले मलाई हात हल्लाउनुहोस् भनौ, अब मैले हल्लाएँ। धेरैजना रमिता हेर्न आएका, एउटोले क्यामेरा पनि लिएर आएको, त्यही बेला फोटो खिचेछ। खिचो त के बिग्रियो? हल्लिने कुरो हो, हल्लिन्छ, हल्लाउन पाइन्छ। सरकार पनि हल्लियो हेर्नुहोस्, एक दिन उखलिन्छ, जरा गाडेर त्यहाँ बस्न मिल्दैन। अब त सारा संसारै हल्लिन्छ को। विश्वमा हाम्रै नाम आएको छ। अफ्रिकाको समाचारले शरणार्थी नेपाल दाम बहादुर ताप्पा भन्दैछ। यो त सबैलाई रमाइलो भएको छ। के अप्ठ्यारो छ र यसमा?
मेरो भनाइ चाहिँ के हो भने भाइ, लुकेको मान्छे त नभेटिने गरी लुक्नु पर्यो नि, गौडा गौडामा नाच्दै हिँड्ने हो त।
छोडिदियो जे भयो, उडुसले चुसेर झिँगाले टोकेर कोही मर्दैन, डराउनु पर्दैन।
म पनि 14 वर्षपछि आयो, 2-4 महिना ढुक्कले बस, कसैले केही गर्दैन।
अनि बस्ने उठ्ने कुरा त्यस्तै हो। मैले गरी खाएको देख्न नसक्नेहरूले मलाई फसाएका हुन्। यो कुरा मैले राम्रैसँग बुझेको छु। हावाहुरीले पनि त्यो दिन अलिकति डिस्टर्बै गरौँ अन्त, तर म भागिहाल्न खोजेको चाहिँ त होइन। भागेर जाउँ कुन ठाउँ जाउँ, मन्त्री नबन्ने रहर हुँदैन भन्छन् नि, हो त्यो भनेको यही जो हैछ क्या। अब चाहिँ चिन्ता छैन केही भन्नेमा नाच्ने हो। त्यसपछि लुट्न सके लुट कान्छामा ननाचे पनि, अब धोकेबाज हौ तिमी भन्नेमा त नाच्नै पऱ्यो का। भाइरलको जमाना छ, त्यत्तिकै त भाइरल भइन्न के रे, कि भइन्छ?
भाउजूको कुरा के भयो? भाउजूको
होइन, कसको भाउजू के भाउजू मलाई त थाहा भएन। अब पुलिसले त सबै भाउजूहरू यहीँ आउँदैछन् भन्दै थियो के अरे।
हत्तरी, अनि के के भाउजू तपाईँले त्यहाँ?
यो हर्निया सर्निया मेरा लागि केही पनि होइन, म खेलाडी हुँ, डराउनेवाला पनि छैन भन्ने बयान गरेँ। छोरालाई समात्यो हुनाले मेरो मन बिग्रियो भन्ने कुरा कतिखेर भनेछु थाहै भएन। मलाई त हेर्नुहोस् एयर दुबईको जहाज चढे झैँ फिलिङ्स भयो। बडाङ बडाङ पड्के पनि आगो लागे पनि सेफ ल्यान्डिङ त हुन्छ भन्नेमा म त ढुक्कै छु हेर्नुहोस्। अब बाँकी कुरा अलिकति त्यो भएको छैन, त्यो हुने बित्तिकै त्यो कुरा हुन्छ र त्यो भएन भने त्यो पनि हुँदैन हेर्नुहोस्।
हत्तरी, यसको कुरा त मेरो जति पनि बुझेको छैन यार, काट्नुहोस्, फोन काट्नुहोस्।
त्यो भएपछि मात्रै त्यो हुने भएको हुनाले हेर्नुपर्छ भनेर मैले सिधा कुरो राखेँ। ल तपाईँले भन्नुभयो, मैले काटेँ, तर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा अहिले फोन काट्नेले भरे कुरा काट्छ, भोलि बाटो काट्नेले पर्सि डाँडै काट्छ कि के काट्छ थाहा हुँदैन।